प्रधानमन्त्री बालेन्द्र शाहले संसदमै भारतले मात्र होइन नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्नुभयो। सीमा विवाद जस्तो अत्यन्त संवेदनशील विषयमा सरकार प्रमुखले यस्तो अभिव्यक्ति दिनुलाई तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ एन्टी नेसनल कुरा हो। अनि बालेनजी अब भर्खर 35 वर्षका भए, उनलाई कसले फकायो? अब म छक्क परिरहेको छु। त्यहाँदेखि केटाकेटी मान्छेलाई कार्यकारी पदमा पुग्नु हुँदैन भन्ने कुरो यसले प्रमाणित गर्छ।
यदि प्रधानमन्त्रीको तथ्यमा आधारित हो भने के सरकारले
होइन, तथ्य नै होइन, तथ्य तपाईँले त्यसो भन्ने नै होइन। प्रधानमन्त्रीले हाम्रो सिमाना सम्बन्धी वार्ता गर्छौँ हामी भने है, त्यहाँ किन नेपालले मिच्याएको छ भारतले मिच्याएको छ भनेर सिमाना सम्बन्धी हाम्रो मिचिएको लिम्पियाधुरा त हाम्रो छँदैछ, पहिलेदेखि नै मिच्या हो भन्नुपर्छ, किनभने हाम्रो नक्सामा संविधानमा पनि दर्ज भइसक्यो नि त। त्यसैले अरू कुरा चाहिँ लिम्पियाधुराको बारेमा हामी वार्ता गर्छौँ, अरू कुरा किन भन्नु पर्यो दुईटैले मिच्याएको छ भन्ने कुरा त आवश्यक थिएन नि त। अनि he is innocent person, या त म इनोसेन्ट हुँ भन्नु पर्यो उनले, म इनोसेन्ट भन्नु पर्यो, या उनले चाहिँ माफी माग्नु पर्यो नेपाली जनतासँग।
यस्तो विषयमा संसदमा सार्वजनिक रूपमा उठाउनु कूटनीतिक रूपमा उपयुक्त अभ्यास मानिन्छ?
होइन, संसदमा त उठिहाल्छ नि, कूटनीति के कुरा गर्नुहुन्छ? संसदमा त तपाईँ जस्ता जस्ता कुरा पनि उठ्छ संसदमा त। सार्वभौम संसदमा कूटनीति के अमेरिका र नेपालको सम्बन्ध, भारत र नेपालको सम्बन्ध, नेपालको हितमा राष्ट्रिय हितलाई जगेर्ना गरेर संसदमा कुरा उठिहाल्छ नि। उहाँले जे बोल्नुभयो त्यो गलत गर्नुभयो।
कतिपयले प्रधानमन्त्रीको भनाइलाई पारदर्शी र यथार्थपरक भनेका छन् भने कतिपयले यसलाई अपरिपक्व कूटनीतिक अभिव्यक्ति भनेका छन्।
हजुर,
विदेश मामिलाका विज्ञका रूपमा तपाईँ कुन दृष्टिकोणसँग बढी सहमत हुनुहुन्छ?
नेपालले भारतको सिमाना मिच्याएको छ भनेर कसैले संसारले पत्याउँछ? त्यसो नहुने कुरा गरेर हुन्छ। कहाँ मिच्याएको छ नेपालले? हाम्रो सिमाना मिच्याएको छ भारतले, नेपालले कहीँ पनि मिच्याएको छैन। हाम्रा धेरै कति 60,000 कति हेक्टर भनेपछि झन्डै झन्डै 90,000 1 लाख हेक्टर जमिन त उसले मिच्याएको छ, हामीले कहाँ मिच्याएको छ? कहीँ पनि मिच्याएको छैन।
यस्तो अवस्थामा छिमेकी देशहरूले यदि प्रधानमन्त्रीद्वारा दिएको यस्तो अभिव्यक्तिलाई कसरी मूल्याङ्कन गर्छन् जस्तो लाग्छ हजुरको विचारमा?
त्यो त केटाकेटी मूल्याङ्कन भन्छन् उनीहरू, केटाकेटी रहेछन् ती मान्छे, प्राइम मिनिस्टर कार्यकारी प्रमुख हुन सुहाएन भन्छन् सबैले। तिनलाई के इनोसेन्ट भन्नु पऱ्यो यिनलाई, के चाहिँ इनोसेन्ट भन्नु पऱ्यो? होइन भने प्रधानमन्त्रीले यसको बारेमा बोल्नै हुँदैन, म अहिले बोल्दिनँ, भारतसँग म वार्ता गर्छु भने भइहाल्छ, त्यहाँ किन त्यसो भन्नु पऱ्यो?
भारत लगायत अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कस्तो चरित्र यसले देखाउँछ, नेपालको नेतृत्वमा रहेका व्यक्तिको?
अब यो त के भने नेपालमा अब भनौँ न, यो त के भने कस्ता खालका मान्छेहरू चाहिँ गभर्मेन्टमा आछन्, कसरी पार्लियामेन्ट जितेछन्, अचम्मको कुरा आयो क्या, यसलाई अचम्मको कुरा आयो। जबकि हामी 3 करोडको नेपाल, हाम्रो त यहाँ विशाल नेपाल पनि भारतले खाएको छ। तपाईँले चाहिँ हिजो राणाहरूले गर्दा मोहन शमशेरले मानेको भए इन्डिया के अरे बेलायतले फिर्ता दिएको थियो हाम्रो काँगडासम्म, हाम्रो गङ्गा नदीसम्म सिमाना हुन्थ्यो, काँगडासम्म हुन्थ्यो। अब मोहन शमशेरले मानेन त्यति बेला राणा प्रधानमन्त्री भएपछि 7 सालमा राणाहरू फालिएपछि नि पहिलो प्रधानमन्त्री उही भयो होइन। त्यसैले तपाईँले के बुझ्नुहोस् भने यस्तो कुरा चाहिँ उहाँले बालेनजीले चाहिँ बोल्नु हुँदैन। अब उहाँले बोलिहाल्नुभयो, अब आइन्दा चाहिँ बोल्नु हुँदैन, यसमा चाहिँ क्षमा याचना गर्नुपर्छ।
लिपुलेख लिम्पियाधुरामा यसमा चाहिँ नेपालले कस्तो रणनीति अपनाउन जरुरी छ भारतसँग?
होइन, रणनीति स्पष्ट रणनीति छ, यो हाम्रो भन्नै परेन। बालेनजी जानुहुन्छ भने नरेन्द्र मोदीजीले है हाम्रो लिम्पियाधुरादेखि पूर्व नेपाल हो, तपाईँ स्पष्ट छोड्नुपर्छ, या तपाईँ मानसरोवर जानुहुन्छ भने हामीले तिरो तिर्नुहोस्, हामी रोक्दैनौँ छिमेकी मित्र राष्ट्रका मान्छेहरूलाई तीर्थ गर्न धर्म गर्न जानु ओके, तर हाम्रो सोचे हाम्रो चाहिँ लिम्पियाधुराबाट लिपुलेख तपाईँले जुन बाटो बनाउनु भयो त्यो चाहिँ हाम्रो मालपोत तपाईँले तिर्नुपर्छ भन्नुपर्छ। हामी रोक्दैनौँ, त्यो सोभरेन्टी स्वीकार गरेर मालपोत तिर्नुपर्छ, बाटो हामी दिन्छौँ भन्नुपर्छ बालेनजीले।
प्रधानमन्त्री बालेन्द्र शाह तत्काल
नरेन्द्र मोदीले त्यही भन्नुपर्छ।
अन्त्यमा यो सम्पूर्ण विवादपछि एउटा ठुलो प्रश्न उठेको छ, राष्ट्रिय सार्वभौमिकता र छिमेकीसँगको सम्बन्धबीच सन्तुलन कायम गर्दै नेपालले आफ्नो सीमा सम्बन्धी मुद्दा अब कसरी बढाउनुपर्छ? सरकारलाई तपाईँको सुझाव के छ?
होइन, भारतसँगै भारत हाम्रो असल छिमेकी भन्नु पर्यो। हामीले चाहिँ के भन्नु पर्यो भारतलाई भन्ने, चिनलाई पनि भारतलाई पनि, हाम्रो देशको माटो तपाईँहरूको विरुद्ध प्रयोग हुँदैन, हाम्रो माटो हाम्रो राष्ट्रिय हितको जगेर्ना गर्न तपाईँहरूले बेच्न पनि पाउनुहुन्न भन्नु पर्यो क्या। सी जिनपिङलाई पनि नरेन्द्र मोदीलाई पनि कुरा यसरी बुझ्नु पर्यो, तपाईँले त्यसरी बुझ्नु पर्यो, कूटनीतिक आधारमा भन्नु पर्यो। यदि नरेन्द्र मोदीले मान्नुहुन्न कुरा, हाम्रो कुरा सुन्नुहुन्न भने हामी चाहिँ युएनमा जानु पर्यो, अन्तर्राष्ट्रिय मञ्चमा।
हजुर, हवस् त, हजुरको समयको लागि धन्यवाद।
कुरो त्यो हो। हस्, धन्यवाद।
हजुर।